अनि के समस्या के गर्ने भयो त्यो पानीलाई अब सबै पानी खाने खानु पर्यो होइन, सबैले खानु पर्यो, एकन गेलन खानु पर्यो, अरू साह्रो साह्रो गेलन लिने भयो जति भर्ने, हामी एक गेलन लिए त्यो उति बस बस पछि बाहा आउनु पर्यो। त्यही पानीहरूले भयो पानीहरूले त कोही हान्ने कोही मारामार गर्ने त्यो गर्ने त्यो नगर आमा पट्ठाले भर भने मानिनन् भइकन त्यही गर्ने। पानीहरूलाई त्यो पानीहरूलाई व्यवस्था गरिदिए त हुनेछ, माली त्यो पानीहरूले व्यवस्था गरिदिए भए त केही पनि हुने। पानी
एक गेलिन पानी ल्याउन कति समय लाग्छ?
बाबा एक गेलन अरू कति लिने नि र त्यो 8-9 गेलन लिने, हामी एक्लो मान्छे एक गेलन लिएर पछि बाहा आउनु पर्थ्यो, पानीहरूले रोजा पर्थ्यो। अब उनीहरूले भर भने आमा पट्ठामै भर्नु पर्यो होइन, अर्का पट्ठामै नभर्ने, आमा पट्ठामै भर्ने एकन गेलन ल्याउने, उयो आमा पट्ठा सबै भरेर 8-9 गेलन हातै भर्को ल्याएन, उनीहरू बसेर त्यही थियो, त्यही थियो। अरू
तपाईँ खानेपानी त पाउनु छैन, सरसफाइ गर्न पनि समस्या छैन?
समस्या छ, के गर्ने, खाना खाने समस्या छ। खाना के लुगा उगा धुने, लुगा धुने त छोडिदिए भइगयो, लुगा धुने तर मुला खोला जाँदा पछालो जाँदा पानीहरूलाई खानालाई समस्या भयो। त्यही गरी त्यो अरूको त नखाऊ भन्नु भएन, अरू अन्त मूल सुकिआयो सबै बनाएको के हुन् के हो,
पालै पालो एक एक गरी खाउँ,
पालै गरेको पट्ठै गरेर भन्ने पानी पट्ठै गर्ने सबै गेलन नल्यायो, एक सबै बराबर गरेको एकन गेलन खाने। त्यो नुन त्यो गरेको मानिनन्, त्यो पट्ठामा साह्रो गेलन भर्ने भयो नि, ती साह्रो भर्नु चाहिँ हामी बहिनी भयो। अन्त एक गेलन लिए हामी पछि भए आउने भयो, त्यो भएन बर्बाद।
रातभरि तपाईँ पानीमै बस्नुपर्छ।
पानीमा रातभरि पानीमै बहिनी पर्छ, पानीहरूले यस्तो गाह्रो भयो, समस्या यति भयो पानीहरूलाई सब पानी त्यो फालिदिइहाल्यो हुने छ त्यो के गर्ने भयो पानीहरूले।
अन्त त्यो घोडा लिने तल छाला ल्याइ पनि खाइआखन घोडा हुनेले हामी नहुनेले कहाँबाट ल्याएर खाने, के गरौँ? 5 लिटर गेलन ल्याएर दालै पुग्दैन, भाँडाकुँडी के गरिदिने, बालबच्चा कपडा के गरिदिने, त्यही समस्या।
सरसफाइ पनि समस्या हुन्छ होइन?
त्यो सरसफाइ के गरी हुने, त्यही भइकन नि फाटो लुगा लगायो, टाउकै मिना पानी पाएन हामीले खाने के गरिकन के गरी कपडा दिने हौँ हामी, अब के गरौँ?
ए
त्यही भइकन अब के गरी हुने हो सर, के गर्नु, कि मर्नु पऱ्यो हामीले, कि छाला घर लाइनु पऱ्यो, छालो बहिनु पऱ्यो हामीले, त्यो गरी के गरिकन खाउँ हामीले।
हजुर। अनि यो पानीको कुनै त्यस्तो स्रोत काहीँ त्यस्तो आउने त तपाईँ कुनै त्यस्तो केही युजर के छ कि छैन?
छैन सर, दिनौँ काइँडे मूल पनि नाइ, मुलै मूल सुकेका पानीका के कहाँ जाउँ, केही पनि छैन पानी। हामीले के गरिकन के गरी हुने हो सर, अब सबैले हेर्नु पर्यो कि हामी जनताले मर्नु पर्यो कि त हेर्नु पर्यो, अब के गरौँ?
ए
केही छैन सर, हामी के गरौँ, कहाँ जाउँ, के गरिकन के गरौँ? पानीबाट भए अब केही गरिकन अब सबै लागिकन अब त्यही पानी ल्याए पनि त हुँदो हो सर, के गरौँ?
खाउँ पनि पानी नै, गोरुको पानी नै, मान्छेको पानी नै, खानु त पर हन्देऊ, तर छालो जाई हामी बुढोबुढी ल्याइ सक्ने नै। काहीँ दुख देख्दा कि भोक देख्दा कि काहीँ कोही आए पनि, कोही नेता पनि, कोही अरू पनि भनिकन हामी न्याउँदो रात रुँदै हौँ, दिन रुँदै हौँ पानीलाई हामी बुढोबुढी लिइसक्न आउन।
पानीका मुहान सबै सुक्यो।
पाली सारा सारा मुहाल सुकिसक्या, आठै गाउँका आठै धारा सुकिगया। रात पुनेर आउँदै हौँ, दिन पुनेर आउँदै हौँ, गोरु पान्तिसै हुल्दा हौँ, मान्छे पान्तिसै बस्दा हौँ, के गरौँ? त्यही छ। हामी भौतिक कुरा गर्न पनि जान्दैनौँ है।
कति
हाम्रा भी पानी यसलाई सुक्खा छ, घामा घामै सेला सेलै छ, गोरु बाछा मर्न लागे, मान्छे मर्न लागे, पात पतिलो पनि बोटबुटिलो पनि सुक्न लागे। अब हामी कहाँ जाने भयौँ, के खाने भयौँ? पानी मूल सारा सुइगया, पानी त्यसैमा छाला जानुपर्छ हामीलाई। टालाटोली त परै छन्, खाने पानी नै, कहाँ जाउँ, के खाउँ, केही व्यवस्था गर्ने भए पुरा गरिदिनु होला, नत्र यो बस्ती उठिकन एकातिर जानेवाला हौँ हामी। ढुङ्गो माटो डढिसक्यो, बुटबुटिलो भन्नु त परै छ र ढुङ्गो माटो पनि बलिगयो। अब
अहिले त्यो यो वर्षमा यो खडेरीले गर्दाखेरि खेतीपाती केही पनि गर्नु भएन।
खेतीपाती केही पनि छैन हाम्रो। पानी सुक्यो, खेतीपाती केले गर्ने? पिउने पानी छैन, खाने पानी छैन, भात पकाउने दाल पकाउने पानी छैन। त्यो हामी गर्ने भयौँ के? कि हामी एकातिर पठाउनु, कि हामी अब जुन सडक फुटालेर मार्नु पर्यो, कि हामी केही खानेपानी व्यवसाय कहीँबाट हजुरले गर्नु पर्यो?
अनि के भन्छन् यहाँका सरकारका जनप्रतिनिधिहरू?
के भन्छन्, पानी ल्याउला उयो गरौँला भन्दा ल्याउन र उतर त्यकैकन अधै पानी छोडिल्दा, अधै पानी भाँचिल्दा, अलि भनिया कुरो मुख कुरो यो बुद्धि गर्न दिँदैनन्, गर्ने मान्छेकन न आफू गर्ने न अर्काकन गर्ने, त्यस्तै छ भीको चलन। तपाईँले पनि कुरो बुझेकै हुनुहोला।
त्यस पानीका मुहान सारा सुके।
पानीका मूल सारा सुके, परि तामाखानी ल्याए ओइ सुक्यो, भौरिया ल्याए ओइ सुक्यो, ने थाई पानी यही सुक्यो, पानी धारा त्यतै छ। त्यो सारा चोखा जुठा न्याउँदै रात न्याउँदै हन्, दिन न्याउँदै हन्। 35 लाख त गोरु पनि गोरु बाछा मध्ये मरिगए, मध्ये मर्न लागे हन् पानी बिना। बेडुवा पात चुलिया पाते सब झरी उम्की गए, अब केही छैन।
2 वर्ष लगभग भयो हुनु हाम्रो खडेरी परेको। अब पोहोर पनि गहुँ भएन, अहिले पोहोर कार्तिके पनि भएन, अनि अहिले पनि कार्तिके पनि छैन, हुने छैन, पुरो गहुँ पनि अब केही पनि भएन। खाद्य विकल्प अरू छैन, पैसा आर्थिक वरपर अब कमाउने ठाउँ पनि छैन हाम्रो, केही पनि। इन्डिया घर छ, नेको भर छ, नेपालको गरेर हामी खाइराखेका छौँ। अनि पानीका मूल भनेर सुकेर रात दिन त्यसमा बैकिनीको लाइन छ, त्यो मारामार लुच्छा चुर मात्रै छ, केही छैन। 3-4 घन्टा बस्नु छ कि रातभरि बस्नु छ कि दिनभरि बसेर खाएर नेमा बस्छौँ। अब के गरेर कसरी हुन्छ, खैबाट कुन सङ्घ संस्थाले हुन्छ कि सरकारले हुन्छ कि कुनै न कुनैले हेरिदिएले हल्का नापा हामीको राहत केही न केहीको राहत गरिदिएले हामी आभारी हुने छौँ। हामीलाई धेरै धेरै धन्यवाद दिने छौँ।
जस्तै तपाईँले खेतमा छरेको बिउ समेत खडेरीले सुक्यो।
हाम्रो केही छैन, सुक्ख भन्दा पनि सुक्खाको सुक्खा भयो, गाई गोरु पनि मर्ने भइसकेका छन्। बिउ सुकेको छरेको छरी छ, 3-4 चोटि बिउ 4-5 चोटि भयो अहिलेको लागि। कार्तिकको पनि सुक्यो, जेठको पनि सुक्यो, असारको पनि सुक्यो, अब दादी वैशाखमा अहिले ल्याए सब केही छैन। 4-5 बाली पर्छ अहिलेको लागि। अब वर्ष 2 वर्ष लगातार भयो, हामीलाई केही पनि छैन खाने। कहाँको घाँस छ, नेको बास मात्रै छ नि गाउँमा बसेर पानी पिने पानी कर्णालीको ल्याएर खाने जस्तो अवस्था भइसकेको छ।
जस्तै यतिखेर हरियाली हुने अन्न तपाईँको
अन्न केही छैन नि, सुक्खाको हरियाली भन्ने त जम्मा जिरो छैन, छँदै छैन नि। घाम बाहर बिहान 10 भन्दा त 8 बजेदेखि बाहिर निस्कन सकिँदै सकिँदैन गर्मीले। खुट्टा पोलिराखेका छन्, गोरुबाछा एकातिर टिटाइँदैछन्, भोक भोकै नाग्ने गोरुबाछा पनि मर्छन्, मान्छे पनि मर्छन्, अब केही छैन।
किन त किन
10 र 11।
10-11 पनि तल पनि छन्, माथि पनि 10-11।
त्यहाँ रोड अलि यहाँसम्म जान्छ कि रोड त यहाँ
रोड तल तल तलीमा जाने हो,
दमुख जाने,
दुमुख जाने रोड हो त्यो।
पहिला धारा, यो धारा यहीँ उता जोतिएको थियो आज। यो धाराको कामै छैन।
यो वाल फेरि तलबाट अर्को वाल हाल्यो,
अर्को यो सपोर्टिङ वाल अर्को हाल्यो।
साउनी?
साउनी भूमि।
ए साउनी भूमि।
आमा बुवा र छोराछोरी माया फरक हुन्छ।
पार्टीको माया झन् खतरा, हँ? पार्टीको माया बढी कि आमा बाउको माया बढी? पहिलो माया पहिलो माया होइन?
काम त अब हामीले गरिएको काम
उस्तो हालत त्यो उताको रामजीले पुरै यो
कुराकानी गर्ने सर
लाइफ त लाइफ।
के गर्न लागेको ए जिरो जिरो हानिदिन्छ, जिरो हानिदिन्छ अरे।
अब के?
त्यही अब हरियाली हुन्थ्यो, बालीनाली हुन्थ्यो, पाक्थ्यो।